पाइपै बोक्नुपर्छ भन्ने छैन, यहाँ आइपुग्नु पनि ठुलो कुरो हो र आइपुग्नु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँ के भन्नु भनेपछि जस यो पानी एकदमै यो कोका खोलाको पानी चाहिँ एकदम शुद्ध पनि र त्यसै गरी यो चाहिँ अब बाह्रै महिना अब होइन नसुक्ने भएर पनि हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले चाहिँ धरानमा लाने चाहिँ एकदम उहाँले चाहिँ कोसिस गर्नुभएको रहेछ होइन।
हजुर, कोसिस गरेको छ। यो पानी धरानमा पुग्छ नै। यो पानीको अब असर भोलि राम्रो असर धरानवासीले पक्कै नै लिनु पाउनु सक्नुहुनेछ।
हजुर हजुर, पहिलाको नेताहरूले केही गर्नु सक्नु भएन, गर्नु त खोज्नुभयो तर गर्नु भएन।
हजुर हजुर। गर्नु त खोज्नुभयो, गर्नु भएन एक्सनले।
तर अहिले हाम्रो आउनुभएको मेयर हर्क साम्पाङ राईज्यू उहाँले गर्नुभएको हो भनेपछि उहाँले गर्नुभएको काम चाहिँ एकदमै धेरै राम्रो छैन।
हजुर, उहाँ त ग्राउन्डमा आफै गर्नुभएछ, एकदम धेरै हो नि यो त। एकदम एप्रिसिएट गर्नु सकिन्छ।
एकदम चुनौतीको ठाउँ पनि रहेछ होइन। अब हामी यो पहिलोचोटि आउने र हामी अलिकति कहिले यो भिडपाखा नहिँड्ने मान्छेलाई चाहिँ एकदमै गाह्रै रहेछ।
हो त हो, अलिक अप्ठ्यारो ठाउँ, अलिक गाह्रो गाह्रो। हामी अब जस्तो धरानमै जन्मेको मान्छेहरूलाई चाहिँ यस्तो ठाउँमा रनिङ गर्नु चाहिँ साह्रो गाह्रो हुँदो रहेछ।
हजुर हजुर, भनेपछि तपाईँलाई त्यस्तो गाह्रो केही फिल भएन?
भएन, मतलब गरियो जस अब।
जे होस् गर्नु। दर्शकबिन, अहिले चाहिँ हामी यो कोका खोलामा छौँ र यो कोका खोला मैले तपाईँलाई देखाइरहेको छु कि बगिरहेको छ दर्शकबिन। र यो चाहिँ कोका खोला कहाँ भन्दाखेरि चाहिँ यो 20 नम्बर विष्णु पादुकाको यो तल पर्छ दर्शकबिन। र एकदमै आज शनिबारको दिन चाहिँ एकदमै श्रम गर्ने दाजुभाइ दिदीबहिनीहरू धेरै उपस्थित हुनुभएको छ र मैले उहाँहरूसँग पनि मिठो कुराकानी पनि गरिसकेको छु। र हेर्दै गर्नुहोस् उहाँ अनलाइन टिभी कस्तो लाग्छ, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नुहोला भन्दै मैले तपाईँहरूलाई यो थोरै कोका खोलाको पानी देखाउन चाहे। एकदमै मजाको छ पानी। दाइ हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम पशुपति तामाङ, धरान 2।
धरान 2बाट तपाईँ आउनुभएको छ?
अहिले आएको चाहिँ हामी धरान 3बाट।
धरान 3बाट।
हजुर, धरान 2 मेरो बस्ने के अरे नागरिकता, मेरो घर धरान 3।
हजुर हजुर
अहिले हामी धरान 3 को चाहिँ वडा नम्बर 3 को भानु स्मृति पथ टोल विकास संस्थाबाट हामी 70-80 जना आएको छौँ श्रमदानको लागि।
हजुर। ए 70-80 जना, 81 जना आउनुभएछ।
81 जना होला। हजुर,
भनेपछि आज तपाईँ पहिलो दिन चोटि या पहिला पनि आउनुभएको थियो यो ठाउँमा?
यो तेस्रो चोटि हो।
तेस्रो चोटि।
हजुर,
भनेपछि चाहिँ आज चाहिँ टोली नै समय तपाईँहरू आउनुभएको छ।
अब मलाई यस्तो महसुस भयो कि अलिकता श्रम दाताहरू अलि थाहा नभएर हो कि, अलि टाढो भएर हो कि, अप्ठ्यारो भएर हो कि, अलि नपुग जस्तो देखेर अनि यसपालि चाहिँ मेरो ऊबाट पनि हाम्रो टोल विकास संस्थाको तर्फबाट पनि जाउँ न त भनेर हामी 81 जनाको हाराहारीमा आएको छौँ।
हजुर हजुर, तपाईँको थ्रुबाट 81 जना आउनुभयो। र यो ठाउँमा आउँदाखेरि तपाईँलाई कस्तो महसुस भयो त?
हजुर,
यो ठाउँ त एकदमै अलिकति चुनौतीको कुरो रहेछ, यो ठाउँ त अलिकति अप्ठ्यारो ठाउँ होइन, भिर पाखा जङ्गल अब होइन, हेर्दा पनि डरै लाग्दो, हिँड्नुलाई पनि लडी लाकी जस्तो, झर्दा झर्दा बाटोमा पनि कति त लडियो होइन। अलिकति अरू ठाउँ र यो ठाउँमा के अनुभव तपाईँले पाउनुभयो?
यसमा हामीलाई चुनौती छ।
हजुर
जति पनि श्रमदाताहरू आउनु भएको छ, श्रम भनेको धेरै कुराबाट जोडिएको श्रम, कोही पाइप बोक्ने हुन्छ, कोही अर्थ दिनुहुन्छ, कोही अब अभियन्ता, त्यो सबै श्रमै हुन्।
हजुर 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 हजुर, हो हो हो,
तर यो चुनौतीलाई हामीले श्रमदाताहरूले सहज ढङ्गले काम गर्यो भने यसलाई कुनै चुनौती जस्तो लागेन।
हजुर
हिजो यो पाइप तान्नुको लागि तपाईँको 10 जनाले तान्दा पनि उहाँहरूले तानेको थियो, तर उहाँले आफ्नो श्रम चाहिँ पूर्ण योग्य होस् भनेर।
हजुर हजुर,
र हामीले लागेको थियो अब यो साथीभाइलाई अलिकता मारमा परेको छ, 10को ठाउँमा 20 हो भनेदेखि त सहज हुन्छ भनेर अहिले हामीले चुनौतीलाई चिर्दै अब हामी खासै हाम्रो चुनौती धेरै छैन।
हो, छिर्दै,
अब यो डाँडा कटेपछि हामी धरान देख्छौँ। धरान देख्ने बित्तिकै अलिकता उतापट्टि भिरपाखा छ, यो हाम्रो लागि अब के भन्छ, एउटा भनाइ छ नि, हात्ती त छिरो हात्तीको पुच्छर किन अड्किन्छ, अड्किँदैन।
हो, हजुर, हो हो,
त्यसको लागि यो चुनौतीपूर्णलाई हामीले सहज ढङ्गले चाहिँ अगाडि बढाउन खोजिरहेको छौँ, बढी नै राखेको छौँ हामी।
हजुर, भरि नै रहेछ र सहज ढङ्गले। र त्यसै गरी अब मेयर हर्क साम्पाङ राईज्यूले यो कोका खोलाकै पानी लानु चाहिँ उहाँले किन अलिकति जोड गर्नुभएछ त? अलिकति होइन, निकै यो त टाढो पनि दूरी पनि होइन।
यो पानीलाई मैले हेर्दा, मैले देख्दा, मैले बुझ्दा मेरो विचारमा चाहिँ यो पानी चाहिँ तपाईँको 12 महिना, तपाईँको यो वैशाखदेखि अर्को वैशाखसम्म नै यो पानी चाहिँ तपाईँको यति नै बगिरहँदो रहेछ, जुन हामीले पहिला देखेको थिएनौँ।
हजुर, तपाईँको विचारमा चाहिँ? हजुर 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 हजुर
र अहिले यो पानी त्यतिकै खेरो गइरहेको रहेछ। तर यो पानी फेरि यति तपाईँको शीतल जरुवा, यो पानी खोलाबाट उत्पादन नभएर दुईतिरको पाखाबाट,
हजुर, हो, भनेपछि पाखाबाट आएको।
दुईतिर पाखाबाट तलबाट चाहिँ त्यो पानी माथि अलिक सानो छ, हुँदै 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 अब चारै दुई भित्ताबाट धनकुटा जिल्ला र हाम्रो सुनसरी जिल्ला, यो सुनसरी जिल्ला पर्यो, त्यो धनकुटा जिल्ला पर्यो।
ए ए, हजुर हजुर,
त्यो दुईटा डाँडाको बिच फेदीबाट चाहिँ त्यो पानीको चाहिँ उत्पादन हुँदो रहेछ।
बिच। ए, भनेपछि यो पानीको मुहान चाहिँ कहाँ होला तपाईँलाई थाहा छ?
यो पानीको महललाई चाहिँ ठ्याक्कै भन्दाखेरि त्यो ठाउँको नाम चाहिँ मलाई आएन, त्यहाँ माथि छ, तर त्यहाँ यो पानीको मुहानमा चाहिँ सानो छ, त्यहाँबाट ठुलो हुँदै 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 आउँदो रहेछ।
हजुर हजुर हजुर। ए
त्यो निस्किएको कारण चाहिँ के रहेछ भने यो चारै यो दुईतर्फीबाटै त्यो पानीको चाहिँ उत्पादन हुँदो रहेछ क्या।
हजुर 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 हजुर।
त्यो चाहिँ जरुवा पानी भनिन्छ नि हामी नेपालीहरूले। अनि यो पानी धरानमा पुग्दाखेरि यो पानीलाई फिल्टरै गर्नु पर्दैन, फिल्टरै गर्नु पर्दैन, यो पानी यति शुद्ध छ र यो पानी पिउन योग्य छ।
ओ, भनेपछि एकदम शुद्ध। ओ हजुर हजुर
अब आयो, अब यहाँ गाई बस्तुहरू चराउनेहरूले अब केही अब गाई बस्तुले पनि पानी त पिउँछ, त्यसको लागि हर्क सम्पाङज्यू लगायत यहाँका बासिन्दाहरूले पनि त्यसलाई अलिकता व्यवस्थित गऱ्यो भने झन् राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर। ए, भनेपछि जस यो पानी एकदमै यो कोका खोलाको पानी चाहिँ एकदम शुद्ध पनि र त्यसै गरी यो चाहिँ अब बाह्रै महिना अब होइन नसुक्ने भएर पनि हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले चाहिँ धरानमा लाने चाहिँ एकदम उहाँले चाहिँ कोसिस गर्नुभएको रहेछ होइन?
हजुर, कोसिस गरेको छ। यो पानी धरानमा पुग्छ नै। यो पानीको अब असर भोलि राम्रो असर धरानवासीले पक्कै नै लिनु पाउनु सक्नुहुनेछ।
हजुर हजुर।
त्यसमा तपाईँ मिडियाकर्मीहरूले जुन यो प्रचार प्रसार गर्दाखेरि अहिलेसम्मकै मैले देखेको मिडियाकर्मीहरूले प्रचार प्रसार गरेको मध्येमा यो पक्कु कोकाहा खोलाको जतिको पानी चाहिँ मैले कुनै मिडियामा देखिएन।
कोका खोला। हजुर, कोका।
जुन अहिले मिडियाकर्मीहरूले यो पानीलाई, यो जुन मोहनलाई राम्ररी देखाइदिनु भएको छ नि, यो चाहिँ तपाईँहरूको ठुलो सहयोग हो।
हो, भनेपछि हजुर हजुर हजुर
तपाईँको सहयोगकै कारणले आज हामी धरानवासी मात्र नभएर देश विदेशमा रहनुभएका सम्पूर्ण आमा बुवा दिदीबहिनीहरूले पनि यो हर्क सम्पाङज्यूलाई यो पानीको लागि, धरानवासीको लागि भनेर आर्थिक सहयोगहरू पनि प्रशस्तै आइरहेछ।
हजुर, एकदम एकदम।
र विभिन्न जिल्लाबाट, हाम्रै 77 जिल्लाकै विभिन्न जिल्लाबाट पनि अब उहाँहरूले आफ्नो श्रम दिनको लागि आउनुभएको छ।
हजुर
तर यो पानी चाहिँ एउटा तपाईँको नमुना नै हुन्छ धरानको लागि, मलाई त्यस्तो लाग्छ।
हजुर हजुर। हस् दाइ, त्यसै गरी तपाईँ जाँदा जाँदा के भन्न चाहनुहुन्छ त सम्पूर्णलाई?
अब जाँदा जाँदा चाहिँ तपाईँको मिडिया कुन हो?
Uma online TV.
Uma.
Uma online TV.
जाँदा जाँदै उमा अनलाइन टिभीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरू जस्तै मिडियाकर्मीले चाहिँ आज कुना काप्चो अँधेरो भिर पखामा लुकेर बसेका महत्त्वपूर्ण कुराहरूलाई बाहिर ल्याएर पस्किदिनु भएको छ। यसमा तपाईँहरूको भूमिका छ, धेरै धेरै धन्यवाद। र यसै उमा मिडियाबाट चाहिँ म के भन्न चाहन्छु, सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी देश विदेशमा रहनुभएका हाम्रो नेपाली दाजुभाइ तथा अथवा गैर नेपालीहरूलाई पनि धरान उपमहानगरपालिकाको हर्क साम्पाङ मेयरज्यूले जुन पानीको अभियान सुरु गर्नुभएको छ, यो अभियान पक्कै नै हाम्रो सक्सेस हुन्छ र यहाँहरूले पनि के कस्तो सहयोग हुन्छ सहयोग गर्नु हुन विनम्र अनुरोध गर्दछु। साथै हाम्रो धरान उपमहानगरपालिकाका 20 वडा वडाध्यक्ष, 80 जना वडा सदस्य, अब मेरो त अब उहाँ खटि नै रहनु भएको छ, यहाँहरूले पनि जोडिनु नसके पनि धरान उपमहानगरपालिकाका जनताहरूलाई हिजो तपाईँहरूको हितको लागि काम गर्छु, धरानको विकासको लागि काम गर्छु, टोल विकास गर्छु, प्रत्येक वडा विकास गर्छु भनेर 20 जना वडा अध्यक्षलाई हामीले जिताएर पठाएका छौँ।
हजुर, कति नै। हजुर हजुर हजुर।
यहाँहरूले पनि जुट्नु नसके पनि सहकार्य गरिदिनु हुन यसै मिडिया मार्फत भन्न चाहन्छु।
हस्, धन्यवाद। हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।
तपाईँले देख्न सक्नुहुन्छ यो कोका खोलामा चाहिँ यसरी चाहिँ धराने जनताहरू सबै उपस्थित हुनुभएको छ र तलबरी पनि आउनुहुँदैछ। यहाँ तल चाहिँ खाना पकाउने ठाउँ छ अरे र हाम्रो दिदीबहिनीहरू चाहिँ उता हुनुहुँदो रहेछ, उताबाट चाहिँ आउनुहुँदैछ। र त्यसै गरी यताहरू हाम्रो सरहरू हुनुहुन्छ र यता पाइप तान्ने कामहरू धमाधमी भइरहेको छ भनेदेखि यहाँदेखिको माथि चाहिँ हाम्रो मेयर साहबहरूले चाहिँ पाइप तान्नु हुँदैछ। हजुर, ए रोहित भाइ नमस्कार। हजुर, के गर्नुहुँदैछ आज?
तपाईँ किन कता आउनुभयो?
किन र किन कता आउनुभएको?
तपाईँको लिनु पर्यो, तपाईँको
हाम्रो रोहित भाइ हुनुहुन्छ, उहाँ चाहिँ उहाँ पत्रकार एकदम वरिष्ठ अहिलेको जल्दो बल्दो धरानको, र उहाँ मुसु मुसु हाँस्दै गइसक्नु भएको छ।
उहाँको त लिनु पर्यो।
र यो टोली यति धेरै आउनुभएको छ र यो धराने जनताहरूको जोस जाँगर देख्दा चाहिँ पक्कै पनि धेरै खुसी लाग्छ।
र धमाधमै आइराख्नु भएको छ। यता म देखाउन चाहन्छु, हाम्रो यता दिदीज्यू चाहिँ लट्ठी टेकेर बिचरा खलखली भएर।
हजुर, हामी पाइप बोक्नुलाई आएको।
ए हो, हजुरहरू कहाँबाट आउनुभयो दिदी?
हामी धरान 3, मेरो चाहिँ धरान 7 हो।
धरान 3बाट आउनुभएको। ए हजुरको नाम?
मेरो धनकुमारी लिम्बू।
र अहिले आउनुभएको हजुर?
हजुर,
ए अनि कहाँसम्म गाडीमा आउनुभयो?
गाडी चाहिँ म के भन्छ, म त त्यो म ठाउँ थाहा भएन, त्यहाँदेखि हिँडेर
ए हिँड्दै त्यहाँदेखि चाहिँ हिँड्दै आउनुभयो। र यहाँ आइपुग्दा तपाईँलाई कस्तो महसुस भयो त? कतिको हो थाक्नु भएको छैन
एकदम खुसी लाग्यो। म थाहै छैन, अझै ऊ पाइप बोक्नु आएको।
पाइप बोक्नुको लागि?
हजुर,
र उहाँदेखिको पाइप बोक्नुको लागि आउनुभएको छ। र विशेष गरी त अब यति राम्रो मेरो हर्क साम्पाङ राईज्यूले चलाउनु भएको अभियानलाई साथ दिन तपाईँहरू अब यो होइन भिड पाखा नभनिकन पनि तपाईँहरू आउनुभयो।
हो नि त, हो त, साथ दिनुपर्छ। आयौँ।
हस्, धन्यवाद। त्यसै गरी यता हाम्रो दिदीज्यू हुनुहुन्छ, हजुरलाई पनि नमस्कार, स्वागत छ।
नमस्कार, मेरो आशा लिम्बू।
तपाईँको नाम भनिदिनुहोस् न। आशा लिम्बू हुनुहुन्छ। हजुर कति नम्बरबाट आउनुभयो?
हजुर, मेरो 2 नम्बर धरान।
2बाट, धरान 2 नम्बर आउनुभएको छ।
हजुर हजुर हजुर।
तपाईँहरू कतिजनाको टोली आउनुभएको छ?
हामी कति हो,
51। भनेपछि के तपाईँहरू कुनै संस्था समूहबाट आउनुभएको हो?
एउटा त्यो हाम्रो संस्था जस्तै हो होइन, सबै मिलेरै एकजुट भएर
ए हजुर, मिलेर एकजुट भएर चाहिँ आउनुभयो। र विशेष गरी तपाईँ पनि पाइप बोक्नुकै लागि आउनुभयो हो?
पाइप बोक्नै हो।
अनि अब यस्तो यो भिरमा पाइप बोक्नु सक्नुहुन्छ त?
अब तानौँ भनेको हेर ल लामो रहेछ, छोटो भए त तानौँला भनेको।
जस विशेष गरी जस तपाईँ अब पाइप बोक्नुभन्दा पनि यहाँ आउनु नि ठुलो कुरो हो होइन।
हजुर
यहाँ आएर यसरी सहभागी भइदिनु र यो यति राम्रो मेयर हर्क साम्पाङ राईज्यूले चलाउनु भएको अभियान धरानी जनतालाई पानी खुवाउनुको लागि होइन, र तपाईँहरू यहाँ पाइपै बोक्नुपर्छ भन्ने छैन, यहाँ आइपुग्नु पनि ठुलो कुरो हो र आइपुग्नु भएको छ।
हजुर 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 हजुर।
हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो मेयर साहबलाई?
उहाँलाई अब एकदम राम्रो काम गर्नुभएको छ, हामी सबै जनताले उहाँलाई साथ दिनुपर्छ होइन।
हजुर हजुर हजुर
यो नै ठुलो कुरा हो। अब हामी सकि नसकी भए पनि नसक्ने भन्ने कुरा छैन, आउनुपर्छ, हेर्नुपर्छ, सघाउनुपर्छ, जे सकेको होइन।
हजुर हजुर, हस्, सकेको गरौँ होइन, नसकेको अब साथ दिनु पनि ठुलो कुरो होइन, आएर एक वचन बोलिदिनु पर्ने होइन, यहाँ उपस्थित हुनु पर्ने।
हजुर हजुर, त्यस्तो भन्ने हो। साथ दिनु। हजुर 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 हजुर।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यता हुनुहुन्छ, एकदमै जल्दो बल्दो हुनुहुन्छ हेर्दा पनि। अलिकति मास्क खोलिदिनुहोस् न तपाईँको। तपाईँको नाम भन्नुहोस् न।
मेरो विशाल याखा हो।
विशाल याखा। कतिबाट हुनुहुन्छ तपाईँ?
कताबाट भन्नुभएको?
कति? हजुर, धरान 16बाट।
ए, धरान 16बाट हो हामी चाहिँ। हजुर,
ओ, मेरै गाउँबाट हुनुहुँदो रहेछ। र आज तपाईँ पहिलोचोटि कि दोस्रो तेस्रो?
म पहिलोचोटि हो यहाँ, हाम्रो मेरो अग्रजहरूसित आएको म, त्यही भएर।
पहिलोचोटि भनेपछि पहिलो, ए भनेपछि यो पहिलोचोटि आउनुभएको छ यो कोका खोलामा होइन, कस्तो लागिरहेको छ त?
हजुर हजुर। ठिकै छ। अब अहिले त गर्नु सकिहालिन्छ होइन, हामी त गर्नु सकिहालिन्छ, त्यही हो।
हजुर हजुर।
अब भिड पाखामा त्यही हो, सिस्नोले हल्का पोल्यो, त्यति नै हो।
ए पाइप तान्नुभयो?
हजुर, पोल्यो दुई तिन ताल।
ए भनेपछि सिस्नोले चाहिँ पोल्यो, जस सिस्नोले पोल्यो भने पनि माया गर्यो तपाईँलाई होइन यो ठाउँको।
हजुर
सो अनि पाइप तान्नुभयो त्यसो भए, ल ठिक छ।
हजुर, तानेर आयो।
अनि के भन्न चाहनुहुन्छ त तपाईँ सम्पूर्णलाई?
होइन, यस्तो हो, अब म चाहिँ अब अहिले के भन्छ भने, अब अहिलेसम्म अब अहिलेको जति पनि अब नेताहरू हुनुहुन्थ्यो, उहाँले केही गर्नु सक्नु भएको छैन।
हजुर,
अब नगरेको भन्दा गरेको एकदम बेटर हो होइन। जे आए पनि डेभलप भइरहेछ, यति भए पनि धेरै डेभलप भएको हो नि त।
जस हाम्रो जस पहिलाको नेताहरूले केही गर्नु सक्नु भएन, गर्नु त खोज्नुभयो तर गर्नु भएन।
हजुर हजुर। गर्नु त खोज्नुभयो, गर्नु भएन एक्सनले।
तर अहिले हाम्रो आउनुभएको मेयर हर्क साम्पाङ राईज्यू उहाँले गर्नुभएको हो भनेपछि उहाँले गर्नुभएको काम चाहिँ एकदमै धेरै राम्रो छैन।
हजुर हजुर, उहाँ त ग्राउन्डमा आफै गर्नुभएछ, एकदम धेरै हो नि त्यो त। एकदम एप्रिसिएट गर्नु सकिन्छ।
हस् हस्, धन्यवाद। हस्, हाम्रो सरहरू पनि हुनुहुन्छ, हजुरलाई पनि नमस्कार। हजुरको नाम?
मेरो सुशील याखा,
सुशील याखा हुनुहुन्छ। तपाईँ धरान कति नम्बरबाट हुनुहुन्छ?
म 18।
18बाट। तपाईँ पनि पाइप तान्न आउनुभयो आज? आज पहिलो दिन र दोस्रो तपाईँ आउनुभएको?
हजुर, पाइप तानी हो। यो कोका खोलामा चाहिँ पहिलो हो।
पहिलोचोटि। र पहिलोचोटि आउनुभयो र धेरै ठाउँ यो अभियान त चलेकै हो, अरू पनि तपाईँ जानुभयो होला होइन, सर्दो खर्दो निशाने होइन?
हजुर,
र त्यो ठाउँहरू भन्दामा यो ठाउँमा तपाईँले के पाउनुभयो अलिकति फरक?
होइन, यहाँ भनेको अलिक भौगोलिक अलिक होइन विकटता त छँदैछ, त्यही माथि पनि यत्रो जनसमुदाय यत्रो चाहिँ उपस्थित हुँदाखेरि एकदम खुसी हर्ष लागेको छ।
हजुर,
थकाइ आफ्नो ठाउँमा छ, तर पनि एकैछिनले बिर्सिने खालको माहौल छ क्या, एकदम खुसी छ।
भनेपछि यो महलले हजुर ठाउँ जे जस्तो भए तापनि होइन, तर नै थकाइ भएको छैन यो धराने जनताको उपस्थितिले गर्दा यति धेरै।
उपस्थितिले गर्दाखेरि थकाइहरू पनि एकैछिनले बिर्सिन सकिँदो रहेछ क्या, त्यो खुसीको लागि।
हस्, धन्यवाद। त्यसै गरी यता हाम्रो सर पनि हुनुहुन्छ, हजुरको पनि नाम भनिदिनुहोस् न।
हजुर, म प्रेम श्रेष्ठ,
प्रेम श्रेष्ठ हुनुहुन्छ हजुर, 15बाट हुनुहुन्छ।
धरान 15बाट।
अनि हजुरले पनि पाइप तान्नुभयो?
हजुर, ताने, दुईचोटि ताने।
तपाईँ पहिलो या दोस्रो?
यो कोका खोलामा पहिलोचोटि।
पहिलो। भनेपछि कस्तो लाग्यो त यो पहिलो दिन यो ठाउँमा आउँदाखेरि?
रमाइलो लाग्यो, थुप्रो माहौल हुँदाखेरि त रमाइलो पो लाग्यो। भोलि पनि आउला जस्तो भयो नि।
रमाइलो हुँदो रहेछ है। ए भनेपछि जे अझै जोस चलेछ।
हजुर हजुर हजुर।
भनेपछि भोलि पनि आउने तपाईँको जोस।
हजुर हजुर,
भनेपछि जोस यो ठाउँ एकदम चुनौतीको ठाउँ पनि रहेछ होइन। अब हामी यो पहिलोचोटि आउने र हामी अलिकति कहिले यो भिडपाखा नहिँड्ने मान्छेलाई चाहिँ एकदमै गाह्रै रहेछ।
हो, अलिक अप्ठ्यारो ठाउँ, हजुर, गाह्रो गाह्रो। हामी अब जस्तो धरानमै जन्मेको मान्छेहरूलाई चाहिँ यस्तो ठाउँमा रनिङ गर्नु चाहिँ साह्रो गाह्रो हुँदो रहेछ।
हजुर हजुर। भनेपछि तपाईँलाई त्यस्तो गाह्रो केही फिल भएन?
भएन, मतलब गरियो जस अब।
जे होस् गर्नुभयो।
हजुर,
अनि अब त्यसै गरी के भन्न चाहनुहुन्छ त अब हाम्रो मेयर हर्क साम्पाङ राईज्यूलाई?
मेरो हर्क साम्पाङले त हामी अब चुनावी माहौलदेखि नै हिँडेको मान्छे है।
हजुर हजुर।
अब हामीले त त्यो चुनाव हुनुभन्दा अगाडि नै हामीले ठोका दिइसकेको कि मेरो उपमेयर यो दुईजना हो भनेर
ओ ए भनेपछि पहिल्यै ठोक्का दिनुभयो?
पहिल्यै ठोका दिइसकेको हामीले त। हर्क साम्पाङजीलाई थाहा छ, उहाँसँग हामीले पहिला घर दैलो कार्यक्रम पनि गरेको कि उहाँलाई मैले जुनियर प्राइमेरी स्कुलमा हामीले पानी पर्दा रेस हुँदाखेरि नि मैले भनिदिएको थिएँ तपाईँ सियो जितिसक्नुभयो भनेर, तर उपमेयरमा चाहिँ आइन्द्र बेकाले जित्छ भनेर मैले त्यतिखेरै भनिदिइसकेको थिएँ उहाँलाई।
ए हजुर। र उहाँहरूले जित्नु पनि भयो र जितेर यति राम्रो काम पनि गर्नुभएको छैन।
जित्नु पनि भयो। हामीले हाम्रो प्लानै त्यही थियो कि दुईजनालाई जिताएर पुऱ्याउने भन्ने हाम्रो सोच थियो।
हो हजुर
उहाँ अब माओवादी पार्टीकै भए पनि मतलब व्यक्ति राम्रो हुनुहुन्छ जोस्।
हजुर हजुर हजुर, एकदम एकदम। र ठिक छ, धन्यवाद। जाँदा जाँदै तपाईँ के भन्न चाहनुहुन्छ?
ठिकै छ, सबैलाई मजा लागेको छ, सबैजना हुँदैन काम गर्दाखेरि त मजा आउँछ एक प्रकारको।
खुसी लागिरहेछ।
अरूले गरेको देखेर पनि आफूलाई पनि अब जोस चल्छ नि त, म पनि गर्छु कि म गर्छु भन्ने हेल्प हुन्छ नि त।
हजुर, हस् ल, धन्यवाद।
हस्, हुन्छ।
हस् दर्शकबिन र सबैले एकदमै राम्रो राम्रो जानकारी दिनुभएको छ र यो ठाउँ जे जस्तो भए तापनि एकदम भिडपाखा भए तापनि एकदम यो ठाउँमा आउनुभएको यो हामीलाई थाकेको महसुस पनि भएको छैन, एकदम रमाइलो भएको छ र अझै म भोलि पनि आउँछु है भन्ने पनि उहाँहरूको सोच पसिसकेको छ र भोलि पनि आउँछु भनिरहनु भएको छ र पक्कै पनि एकदमै रमाइलोसँगले चाहिँ काम भइरहेको छ यो ठाउँमा। दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ।